एकताबारे छलफल गर्न नयाँ शक्तिले शुक्रबार सचिवालय र शनिबार केन्द्रीय कमिटिको बैठक बोलाएको छ। संघीय फोरमको केन्द्रीय समिति बैठक पनि शनिबार नै बस्दैछ। दुवैतर्फका नेताले एकताको प्रक्रिया अघि बढे पनि घोषणा मिति तय नभएको बताइरहँदा राजपा नेपाल पनि 81 एकता वार्तामा प्रवेश गरेको छ। तीन दलबीच बिहिबार नयाँ शक्तिको कार्यालयमा 3 घण्टा जति भएको छलफल सकारात्मक रहेको भन्दै नेताहरूले चाँडै एकता संयोजन समिति गठन हुन सक्ने औल्याएका छन्।
मुद्दा मिल्नेसँग कार्यगत एकता गर्ने हाम्रो नीति नै हो। त्यो नीति अन्तर्गत हामीले खास गरिकन राजपा, नयाँ शक्ति र जनमुक्ति पार्टीसँग हामीले पार्टी एकीकरणका लागि कुराहरू चलाएका हौँ।
चाँडै चाहिँ गठबन्धन, एकता गठबन्धनको लागि पनि हाम्रो कुरा हुन्छ औपचारिक रूपमै र एकता संयोजन समिति गठन गर्ने सम्बन्धमा पनि कुरा हुन्छ।
हामीले संघीय समाजवादी फोरम, त्यस पछाडि गएर राजपा, त्यस पछाडि यो जनमुक्ति, त्यस्तै केही हाम्रो यो थारू साथीहरूले नेतृत्व गर्नुभएको, जस्तो भानुराम चौधरीजीले नेतृत्व गर्नुभएको दल, त्यस पछाडि गएर विवेकशील लगायतका दलहरूसँग हामीले छलफल गरेको कुरा साँचो हो।
एकता वार्तामा राजपाको प्रवेशसँगै संघीय फोरम र नयाँ शक्ति बीच भएको भनिएको सहमति केही समयका लागि थाती रहने देखिएको छ। फोरम र नयाँ शक्तिले एकतापछि नयाँ पार्टीको नाम नयाँ समाजवादी फोरम नेपाल राख्ने, बाबुराम भट्टराई अध्यक्ष सहित पहिलो वरीयताको नेता र उपेन्द्र यादव कार्यकारी अध्यक्ष सहित दोस्रो वरीयतामा रहने, पार्टीको छाप र चुनाव चिन्ह फोरमको प्रयोग गर्ने र झण्डाको विषयमा छलफल जारी राख्ने सहमति भइसकेको दावी छ। राजपा पनि आउने हकमा दुई दल बीचको सहमतिले अर्थ राख्ने छैन। नयाँ शक्ति, फोरम र राजपा बीच एकता हुँदा बन्ने नयाँ पार्टीका प्रतिनिधि सभामा 34 सदस्य हुनेछन्। प्रतिनिधि सभामा राजपाका 17, फोरमका 16 र नयाँ शक्तिका 1 सदस्य छन्। नयाँ शक्ति र फोरम बीच मात्रै एकता हुँदा बन्ने पार्टी संसदको तेस्रो शक्ति हुनेछ। राजपाको जति नै 17 सदस्य भए पनि निर्वाचनमा प्राप्त मत र प्रदेश सभाको सीट संख्याको आधारमा एकीकृत पार्टी संसदको तेस्रो ठूलो दल बन्नेछ। नेतृत्व होडबाजीकै कारण संकटमा रहेको 6वटा दल मिलेर बनेको राजपा र सत्ताकी सडकमा भन्ने दोधारमा रहेको फोरमले भट्टराईलाई नेतृत्व स्वीकार्न सहज भए पनि संविधान संशोधनमा भन्दा बाहेक तिनै दलको विचार फरक छ।